साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी तीन कम्पनी माउन्टेन इनर्जी नेपाल, कृषि विकास ब्याङ्क र सिङ्गटी हाइड्रो इनर्जीको ताजा लाभांश घोषणाबारे जानकारी लिएर आएका छौँ। माउन्टेन इनर्जी नेपाल लिमिटेडले आर्थिक वर्ष 2081-82 का लागि आफ्नो इतिहासमै सबैभन्दा ठूलो लाभांश घोषणा गरेको छ। कम्पनीको कार्तिक 20 गते बसेको सञ्चालक समितिको बैठकले यो लाभांश प्रस्ताव गरेको हो। यसअनुसार कम्पनीले 20% बोनस सेयर र 1.0526% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अर्थात् कम्पनीले हालको चुक्ता पुँजीको आधारमा कुल 21.0526% लाभांश वितरण गर्नेछ र यो लाभांश कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि वितरण हुनेछ र कम्पनीले मङ्सिरको 29 गते साधारण सभा बोलाउने निर्णय गरेको छ र साथै बुक क्लोज मिति मङ्सिरको 17 गते तोकिएको छ। अर्थात् मङ्सिरको 16 गतेसम्म सेयर राख्ने र सेयर खरिद गर्ने सेयर धनीहरूलाई मात्र यस लाभांशको अधिकार प्राप्त हुनेछ र उनीहरू सभामा सहभागी हुन पनि सक्नेछन्। अब कुरा गरौँ कृषि विकास ब्याङ्कको। यस ब्याङ्कले पनि आर्थिक वर्ष 2081-82 का लागि आफ्ना सेयर धनीहरूलाई कुल 13% लाभांश दिने निर्णय गरेको छ। बैंकको कार्तिक 19 गते बसेको सञ्चालक समितिको बैठकले यो निर्णय गरेको हो र यो लाभांशमा 3.25% बोनस सेयर र त्यसैगरी 9.75% नगद लाभांश समावेश रहेको छ। र यस लाभांश प्रस्तावलाई नेपाल राष्ट्र बैंकको स्वीकृतिपछि र आगामी साधारण सभाबाट पारित भएपछि वितरण गरिनेछ। र अब अन्त्यमा सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले पनि आफ्नो लाभांश घोषणा गरेको छ। कम्पनीको कार्तिक 18 गते बसेको सञ्चालक समितिको बैठकले यस वर्ष 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 90 करोड रुपियाँ रहेको छ र त्यसअनुसार कम्पनीले 14 करोड 50 लाख रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। र यो प्रस्ताव पनि कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि कार्यान्वयन हुनेछ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।